नमस्ते, म सेसेमी लिम्बू। आज म लगायत सर्वनाम थिएटरका सम्पूर्ण कलाकारहरू हेलम्बुमा उपस्थित भएका छौँ। हेलम्बुका विभिन्न ठाउँहरू हुँदै आज भने सुर्सिङमा उपस्थित भएका छौँ। विशेष गरेर अत्याधिक रक्सी सेवनका कारण स्वास्थ्यमा पुग्ने असरहरूका बारेमा सन्देश पुर्याउने उद्देश्यका साथ सडक नाटक निर्माण गरिएको छ र विभिन्न समुदायहरूलाई समेट्दै यस रक्सी सेवनका कारण आफ्नो स्वास्थ्यमा मात्र नभई गर्भमा भएका बच्चाहरूका पनि स्वास्थ्यमा हानिकारक पुग्छ भन्ने सन्देशका साथ सडक नाटक प्रस्तुत गरिँदै आएको छ। आशा गर्दछौँ यस सडक नाटकलाई मनोरञ्जनात्मक हिसाबमा मात्र नभइकन यसबाट पुग्ने सन्देशहरूलाई आफ्नो जीवनमा पनि कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। आज पनि सडक नाटक प्रस्तुत गरिरहेका छौँ। यसमार्फत पाएका प्रतिक्रियाहरू पनि हामी यस भिडियोमा जोड्दै जानेछौँ।
बच्चा खेर गए जस्तो छ।
हो र, हो, कस्तो?
त्यो पेमा आन्टी क्या त?
हो र?
फेरि बच्चा खेर गयो?
लौ न, हाम्रो गाउँमा के आइलाग्यो यस्तो?
के गर्ने र दाइ अब?
तपाईँलाई थाहा छ, आज पेमाले आफ्नो गर्भमा रहेको बच्चा गुमाएको ठ्याक्क 1 वर्ष भएको छ। थाहा पाउनु भएको छ? थाहा पाउने कोसिस गर्नुभएको छ? किन भइरहेछ? कसैलाई थाहा छैन। कोही थाहा पाउन खोजिरहेका छैनन्। कसैलाई थाहा छैन। कसैले थाहा पाउने कोसिसै गरिरहेको छैन।
कस्तो अल्छी लाग्दै दिन भएको छ।
ए, श्री! ए, यता।
ए, माइला आइस। आइज, आइज।
होइन, के गर्दैछस् है?
अब यही नाकको लुडो लगाएर कतै बेच्न पाए पनि हुने नि। गोजीमा सुक्क पैसा नभएर औडा भइसक्यो भने।
हेर्न यसको पनि। होइन, मास्टर जस्तो मान्छे भएर बेरोजगार जस्तो कुरा गर्ने हो? त्यसले विद्यालयबाट तलब आउँदैन? खालि हावा कुरा गरे, हल्ले हिँड्यो।
उस, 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 हेर्न फेरि कसले भन्दैछ? जसले जिन्दगीमा 1 रुपियाँ पैसा निकाल्दैन, उसकै फुर्ती ठुलो। तैँले चाहिँ के नापेको छस्? 10 ठाउँमा ठेक्कापट्टा गर्दै तँ भन्छ हिँड्छस्। कमाएकै होला। कति नापेको जस्तो।
किन? नापेको छैन? दुनियाँलाई ठग्दै भट्टीसम्म बाटो नापेको छैन? तँलाई पनि त घिच्न पुगिन्छ, घिचा चाहिँ के हो?
हो।
बेला बेला।
हो। हजुर वरिष्ठ, हस्त नमस्ते। तलब पनि तिरन्तर गरे झन् भइसक्यो। गाउँभरिकासँग उधार मागेर खाएको बिर्सिस्? अनि डकारिसकेपछि के याद राख्थ्यो र? आफूलाई यहाँ मुख देखाउने गाह्रो भइसक्यो।
हो, गतेलो अनुहारमा पो देखाउँछ। यसको अनुहार छ त नानी, यसको अनुहार छ? हामी जस्तो हेन्सी हुनु पर्यो क्या। अनि म 10 चोटि माग्दैन दिन्छ।
दिन्छन् तेरो हनुमाने अनुहारलाई झन्। होइन, रुखमा बस्नुपर्ने कहाँबाट मान्छेको अवतार पाएछ। धन्न, खुसी हो।
छाड्दे तेरो गल्ती कुरा। बरु मेरो कुरा सुन। भन। मेरो कामबाट पैसा आउन लोसार पनि आउन लागिसक्यो। त्यतिन्जेल कसको ढाड सेक्ने हो? लु न लु, यसो दिमाग लगा त। अचेल त सपनामा पनि साग र भात खाइरहेको देखिरहेको छु यार।
हेर यो अवतारीको कुरा। साग र भात। मान्छे जस्तो अवतारी छ, त्यस्तै सपना पनि देख्छस् त। हेर केटा, तलब सलब आउँदै गर्छ हेर। हामी त वाङ्ग मास्क लगाएर दाँत कोट्याउँदै हिँड्नुपर्छ, बुझिस्?
है।
गोम गोम मासु भात खाने अनुहार हामी पनि हेरौँ कस्तो हुँदो रहेछ।
खाने हो।
पाइन्छस् गोम गोम। एक तिघ्रा काटेर खाए त नि। के फालेर राख्दैछ नि भकारीभरि पैसो।
तिघ्रा त खाने हो यार केटा, राम्रो खाने हो बुझिस्। मसँग एउटा आइडिया छ, सुन्छस्?
फेरि के आइडिया हो तेरो?
बस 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 सुनाउँछु।
पोहोर तेरो उटपुटाङ आइडियाले गर्दा झन्डै ऊ हेर्छ त्यही खोपेर सकेको होइन हामी।
ए बस न बस, पोहोरका कुरा छोड्दै बस।
बाबा तेरो आइडिया सम्झिँदा नि मलाई डर लाग्छ। झन् तिन तिन काल्ला हाम फाल्दै हिँडेको।
गर्दै बस, डर छैन बा। बस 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 यहाँ सुन, यहाँ सुन आइडिया।
लु भन्, तेरो के आइडिया मेरो कहाँको?
के सल्लाह हुँदैछ यहाँ?
होइन होइन दाजु, हामीले कसैले झुक्काउने सल्लाह गर्न लागेकै होइन।
के भन्छ यो माइला? कसलाई झुकाउन लागेको? तिमीहरूको निको चाल देख्दिनँ है म त।
होइन सर, तलबले मात्र नपुग्ने भएर यसो नयाँ नयाँ बिजनेस गर्ने सल्लाह गरेको नि है। है माइला, है है।
हो ठ्याक्कै त्यही हो, हामीले नि अब गर्ने बिजनेस।
नाटो नाटो नाटो
अनि सर, सहरबाट कहिले आउनुभयो त?
भर्खर टेक्दैछु यहाँ। उता काठमाडौँमा एसीमा बस्ने बानी, यता त कति जाडो है, सो कोल्ड।
होइन, एसीले चिसै हावा फाल्ने भनेर दाजु।
यसका कुरा पनि के भन्नु, एसीले तातो हावा पनि फाल्छ नि, मरो केही थाहा छैन। अनि छिरिङ सर आज पढाउनु जानु भएन त?
अहिले विद्यालय छुट्टी छ सर।
ए
अनि सर, तपाईँलाई मनपर्छ भनेर मिठो तिन पानीको रस बनाएको थिएँ नि, जाउँ जाउँ घर जाउँ है माइला, है है माइला।
त्यही त, जाऊ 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 जाऊ।
तिन पानी
हो
मिठो
ल तिमीहरूलाई थाहा छैन, मैले त जमानामै पिउन छोडिसकेँ नि।
के होइन होला,
होइन होला सर, मलाई त लिनुहुन्छ कि जस्तो लाग्यो।
त्यही त हो।
यहाँ गाउँबाट हिँडेपछि मैले कति ठाउँमा काम गरेँ, कति अस्पतालमा पुगेँ, अस्पतालमा पनि काम गरेँ, त्यहाँ मेरो आँखाले प्रकष्ट रूपमा मैले देखेको छु रक्सीका परिणाम के के हुन्छन् भनेर। त्यही भएर मैले चाहिँ पिउन छोडेँ। यस्ता बेकारको कुरा छोड, बरु मेरो छोरी आउँदै थियो, कहाँ हो? ए केटी कहाँ गइछौ? चाँडो आइज भनेको। यो फेरि सहरका केटाकेटी नि गाउँमा हिँड्न सक्दैनन् क्या, लौरो टेकेर आउँदै थिए, त्यो टिकटक हो कि रिल्स हो कि के छ त्यो बनाउँदै बनाउँदै आउँदै थिए, कता हाल्छ
हजुर हो र?
छोरी सानी सानी थिए नि।
अहिले आयो। ए केटी कहाँ आउँदैस्? साँझ पर्न लागिसक्यो, चाँडो आइज भनेको।
आउँदैछु।
कहाँ गयो? नमस्ते गर।
नमस्ते अङ्कल।
नमस्ते।
बहिनी यत्रो ठुली भइछिन्, हलक्कै बढिछिन् त।
सधैँ सानो भएर हुन्छ त, अहिले ब्याचलर गर्दैछ, एउटा जागिर पनि खान्छ मुलाहरू।
छिरिङ ब्याचलर भन्ने चाहिँ के हो?
ए लट्ठा, त्यति पनि थाहा छैन। ब्याचलर भनेको 12 पास गरेपछि 13 कक्षा के?
त्यही त अङ्कल, पछिल्लो यसो छुट्टी भएको थियो, यसो गाउँतिर गएर डुलेर आउन भनेर बाबाले सँग लिएर आएको। बाबा मम्मीले धेरै दुःख गर्नुभएछ मलाई पढाउनुको लागि।
हो पहिला त थाहा छ त तिमीलाई म कति खान्थेँ भनेर,
हामीलाई थाहा छ नि दाजु, बुढाको त
बुढो घ्याम्पे हो नि, हामीलाई थाहा छैन।
कहाँ कहाँ गएर के के गरियो, कति काण्ड भयो थाहा छैन तिमीहरूलाई।
टुवाको त हो नि।
लड्दै हिँडेको सबै याद छ है माइला।
अब सधैँ सधैँ समय एकनास हुँदैन नि त, समयसँगै मान्छे पनि परिवर्तन हुनुपर्दो रहेछ क्या। श्रीमती गर्भवती भएपछि अब मेरो मनमा शङ्का पलायो क्या, मैले खाएको देखेर मेरो श्रीमतीले पनि खान सक्ने थिए होइन, पछिल्लो कुरा मेरो छोरीले पनि सिक्न सक्ने थिए। त्यही भएर अब यिनीहरूको भविष्य बनाउन मैले चाहिँ रक्सी पिउन छोडेँ है। सक्छौ भने तिमीहरू पनि छोडा है केटा हो, एकैचोटि छोड भनेको हो त, सक्दैनौ भने बिस्तारै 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 छोड्दा पनि हुन्छ क्या।
अनि माइला अङ्कल, तपाईँले त यही रक्सीको कारणले गर्दा आफ्नो बुढीलाई नै गुमाउनु भएको थियो नि।
हजुर
भयो क्या हो? मलाई त अझै पनि आन्टीको अनुहार झलझल याद आउँछ भने। अनि तपाईँ त सबै सम्पत्ति पनि सक्नुभएछ।
अनि छिरिङ सरको छोराले एसएलसी दियो त, पढाइ लेखाइ कस्तो गर्दैछ?
खै हौ सर, के भन्ने, पढ्नै मन गरेन हौ केटाले त। स्कुल पठायो, भागी भागी हिँड्छ, पढ्नै मन लाग्दैन भन्छ। सरहरूले गाली गर्छन् रे, साथीहरूले जिस्क्याउँछन् रे, जान्न भन्छ। त्यसको दिमाग त खै के भयो के भयो।
तपाईँले यसो फकाइ फुलाइ गरे भए पनि अङ्कल कम्तीमा पनि एसीसम्म चाहिँ दिन लाउनु पर्थ्यो है।
त्यही त, यसरी किन बरालेर हिँडेको? जानु, आफ्नो छोरोसँग समय बिताउनु, आफूले जानेको कुरो सिकाउने कोसिस गर्नु। दुई चार दिन जाँड रक्सी नखाँदा त केही बिग्रिँदैन र, कि पहाडै खस्छ।
हुन त हो सर, तलतल लागिहाल्छ। साँझ पऱ्यो कि कलेजोले रक्सी माग्न थालिहाल्छ भने पानी नै बिग्रिसक्यो।
अब मन भुलाउनु त अरू पनि त उपाय छ नि अङ्कल। किताबै पढ्न सकिन्छ, यसो योगै गर्न सकियो, नभए ध्यानमा बस्न त सकिन्छ नि अङ्कल। त्यति गर्दा नि भएन भने तल यसो खेतबारीमा गएर कामै गरेर त मन भुलाउन सकिन्छ नि। अब घरमा जाने भाइसँग आन्टीसँग मिठा मिठा गफ गरेर भए पनि त मन भुलाउन सकियो नि अङ्कल।
बुझिस्, इच्छा भए कति उपाय छन् होइन छोरी?
हो नि बाबा।
मन हुनु रे मन, सबैभन्दा पहिला त। हेलो, ए हो, ल ल ल ल छोटो यहाँ।
के भयो बाबा?
ए के भयो, के भयो नि?
होइन, हुन चाहिँ के भयो?
के भयो म पुगेर के थाहा भयो मलाई?
के भयो भन्नु न।
होइन, कुरा चाहिँ भनेर
ए म पुगेर भन्छु भन्दैछु त, यहाँ नजाऊ न तिमीहरू भनेको यो बाटोमा। ए तेरिका।
होइन दाजु,
ए भन्छु भन्दैछु त, त्यसरी नडर।
भन्नेले भन्दै गर्छन्, छोड्दैन। हामी एक दुई गिलास पिउँ के?
रक्सी लाएर गएको बुढाले खानेलाई।
मिठो कुखुराको चिकन पनि बनाएको छ कि?
हो र?
आइज न।
कुखुरा चाहिँ कहाँबाट ल्याइछ?
अब कहाँबाट ल्याएर नि? बुढीको आँखा छलेर घरबाट ल्याएको दिन्छ।
अनि त्यस्तो ल्याएर
कोदोको तिन पाने चिकन पाइन्छ होइन?
के चोरेर ल्याइछ होइन? भाउजू त अरू भेटी बेच तैँले।
चुप चुप चुप।
मैले लोकल ल्याइछु, मैले गिलास ल्याएको छु।
ए ल ल, केटाले बुझ्छ कि ल। यो पनि लोकल, यो पनि लोकल है। ल ल, लि, लि, लि। हड्डी त लोकलमा भइहाल्छ नि, मिठो छ नि। टेस्ट हेर्न, टेस्ट टेस्ट, स्वाद कस्तो छ?
ल, अहिले थाहा भइहाल्छ नि।
कडा रहेछ त केटा।
म त एक सासमा हो नि केटा फेरि।
बिस्तारै खा मर्लस्।
यस्तो खायो यस्तो हुन्छ।
अनि अघिको कुरो के?
के कुरो गर्छ?
कुखुरा लिँदैन भनेर?
सल्लाह पछि गर्नु लागि खाने बेला चाहिँ। थप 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 है।
ए मलाई नि हाल्नु। अलि हाल।
ए यो पनि ल ल कुकेलाई। ल रट्ट।
यही बानीमा पर्दैन खाएपछि।
ए साथीसँग नरिसाउन, यस्तो चलिहाल्छ नि है। साथीभाइ भएको रिसाउँछस् त। ल घ्याम्पे हानौँ है। ल ल ल ल ल, घ्याम्पे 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 घ्याम्पे। म त एकै सासमा हो नि फेरि, मजा आयो नि केटा, मजा आयो नि आज।
अनि रक्सी ल्यायो क्या हो?
के भयो?
म त के
ए सुनिस्,
है के गरेर
भमरा कराएको होला कि? हेर हेर हेर, यता हेर, यता यता हेर के, यता यता होला।
राम राम राम।
होइन?
कहाँबाट आइरहेछ त?
रक्सी लायो है।
होइन के भयो?
रक्सीले फेरि एकजना
होइन कसको?
जगत काका क्या त?
जगत काका पो?
जगत चाहिँ मरेछ।
होइन के भएको रहेछ?
धेरै रक्सी पिएर ब्रेन ह्यामरेज भएर उहाँको मृत्यु भयो नि।
के म्यारेज रे?
ब्रेन ह्यामरेज भए भनेको मस्तिष्क रक्तस्राव। यो अत्याधिक भनेको धेरै मात्रामा रक्सी पिउनाले गर्दा हाम्रो दिमागको नसा फुटेर रगत बग्छ अनि मान्छेको मृत्यु हुन्छ नि।
बुढो मरेछस्। होइन, रक्सीले ज्यानै लिँदो रहेछ।
देख्दैनस् यहाँ तेरै आँखा अगाडि।
ओहो, साह्रै पिरो त। होइन, म त खान्न अब। अब तैँले खा।
खाना हुँदा हिँड होइन।
ए घाम।
जानु पऱ्यो, छिटो आइज भने। ओइ, छिटो खाएर आइज त्यसो भए। होइन, बुढो हिजोसम्म त ठिकै थियो।
केले लगेको बुढालाई?
ओए, छिटो आइज है।
यो मान्छेको झोला केही।
रक्सीले लिन्छ नि, रक्सीले लिन्छ।
जति सफा गरे पनि भएको। यसो पोतो सुकाइदियो भनेको त धुलै धुलो छ। बढाएर नि यस्तै हो। जति चिल्लो पारेर पोते पनि।
बिस्तारै खेल है लड्ला।
लड्दिनँ।
लड्न भन्दा भन्दै लडी त गयो। ल उठ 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 उठ।
झन्डै लडेन है।
त्यही त लडिसक्यो, झन्डै लडेन। ल खेल बिस्तारै। केटाकेटी जस्तै छ। के गर्नको? बाबु, यो गुलेली बनाउनु भन्दा बरु भित्र गएर पढ न जाऊ।
पढ्दिनँ म। पढ्दिनँ।
बाबु, त्यस्तो भन्नुहुन्न, पढ्नुपर्छ, धेरै पढेर ज्ञानी हुनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ क्या।
ए पढ्दिनँ म। म स्कुल पनि जान्न, म पढ्दा पनि पढ्दिनँ।
बाबु, त्यसो नभन न, मैले कति धेरै होमवर्क देखेको थियो। जाऊ भित्र गएर होमवर्क गर, जाऊ जाऊ।
मलाई होमवर्क गर्नै आउँदैन। मलाई त्यो होमवर्क गर्छु भनेर लेख्न खोज्छु, के लेख्छु के लेख्छु थाहै हुन्न। हिजो सरले पढाएर भुलिहाल्छु।
बाबु, नआएको कुरा त सरलाई सोध्नुपर्छ नि त अनि स्कुलमा।
सरलाई सोधेपछि बाबु तिमीले बिस्तारै बुझ्छौ नआत्त्यौ भन्नुहुन्छ। साथीभाइलाई सोध्यो भने तैँले जान्दैनस् भन्नुहोस् भन्छन् मात्रै जहिले पनि। अनि सँगै बसेर खाजा खाऊँ न त भन्दा पढ्दै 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 मात्रै भन्छ। त्यही भएर म जान्न आजदेखि स्कुल।
बाबु, बाबु त्यस्तो भन्नुहुन्न, स्कुलमा जानुपर्छ अनि घरमा पनि पढ्ने बानी बसाल्नुपर्छ के।
ए म जान्नु हो स्कुलमा जाने जान्न। बरु एउटा काम गर्छु, पाला जान्छु, भात पकाउँछु होइन, अनि यो गुलेली बनाउँछु होइन, अनि यता कोदो यो खाने सब चरा छ नि यिनलाई यस्तरी धपाउँछु गुलेली हानेर। तर म स्कुल चाहिँ एक जान्न, दुई जान्न, तिन जान्न, जान्न।
कसरी सम्झाउनु यो छोरालाई? भगवान्ले पनि भाग्य पनि के गरिदियो गरिदियो मेरो। यो लोग्ने भनौँ त फेरि कुन चाहिँ भट्टीमा लम्बासार परेर बसिरह होला। ए ल खेल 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 खेल, ल पढ्नु पर्छ त। भन भन्दा मान्दैन, के गर्नु त? पढ भनेको।
बा आयो। ए
घरकै कुखुरा चोरेर खान लाज लाग्दैन तिमीलाई?
नगर चुप लाग।
होइन, यो मान्छेको बुद्धिमा गोबर परेछ क्या हो? छोरा छोरीको केही मतलब छैन।
यसो छुट्टीमा खाएको नि।
आफू मात्र खान पाए पुग्यो जतिखेर नि। के सम्झाउनु यस्तालाई? ए छोरा, आऊ भित्र। यस्तालाई के सम्झाउनु? हिँड भित्र। छोडिदेऊ भनेको यो चढाइ छोडिदेऊ, हिँड भित्र। हिँड भित्र। यस्तालाई त लगाउन मैले जानेकी छु। अझ एक रात यहीँ बाहिर चिसोमा सुताएपछि बल्ल चेत्छौ तिमी।
सुत्दिनँ म, मर्छु जाडोले।
ए, तिमीलाई रक्सी खाँदा जाडो भएन, अब एक रात बाहिर बस्दा जाडो भयो? म आउने। तिम्रो प्लिज तिमीसँगै राख। अझ त मरे पनि भित्र आउन दिन्न म। सुत त्यहीँ चिसोमा, अनि बल्ल होस खुल्छ तिम्रो। त्यो अझ त भात खान दिन्न म।
ढोका नलगाऊ है प्लिज।
अझ ढोका नलगाऊ रे। ल ल अब आउँछु भित्र।
बुढीले।
त हेर, छिटो उठ, छिटो छिटो, गाउँले आउनु बेला भइसक्यो। के बिजोग देखा तिमी? होइन, तिमी भन्न खोजेको के हो?
एकाली आमा किन कराउँछ यो?
घाम कहाँ आइपुगिसक्यो? आँगनमा लम्बा सार परेर बसेको छु। गाउँले ओहोर दोहोर हुने बेला भइसक्यो। होइन, मान्छेले के भन्नु, लाज लाग्दैन भने उठ छिटो। कति सम्झाउनु हे भगवान्, दुःख पनि कति दिन सकेको के, यो भाग्यमा पनि के पर्या होला।
के भयो बहिनी, के भयो?
दाइ,
अङ्कल नमस्ते।
दाइ, हेर्नुहोस् न, राति त्यत्तिकै हो, ज्यान रक्सी खाएर हैरान। के भन्नु अब दाइ, तपाईँ आफै भन्नुहोस् त, म एक्लो होइन, घर धन्दा कसरी धान्न सक्छु र? ल न दाइ, सम्झाइदिनुहोस् न मेरो यो चढाया लोग्ने भनाउँदालाई।
के सम्झाउनु मैले, कति सम्झाउनु मैले, हिजो पनि सम्झाएकै हो। उसकै आँखा अघिल्तिरबाट रक्सीले ज्यान लिएका यी जगत काकाको लास लिएर जाँदा पनि यसको बुद्धि पलाएन। केही होला कि त, केही गर्ला कि त भनेर विद्यालयमा एउटा जागिर लगाइदिएँ करारको। मलामीसम्म गएन यो मान्छे, थाहा छ तिमीलाई?
हो?
अँ।
मलामी समेत गएन? होइन, के खालको मान्छे रहेछौ? होइन, कमसे कम मलामी त जानुपर्छ नि। होइन, तिमीलाई गाउँ समाज चाहिँदैन, दाजुभाइ चाहिँदैन? मान्छेले नि के भन्लान्, कमसे कम मलामी त जानुपर्छ। हे भगवान्, के गरौँ यो मान्छे?
यसरी त भएन नि अङ्कल।
सबैले बाँच्नै नदिने भयो।
यसो जताततै घरमा ख्याल राख्नु पर्यो, उल्टै सताउनु हुँदो रहेछ।
अबदेखि कम गरौँला नि बुढी, है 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 बुढी, अबदेखि कम गर्छु है।
हेर्नु न त्यहाँ के खान खुसी भयो यो मान्छे, लाज लाग्दैन? घरको अवस्था कस्तो छ थाहा छ तिमीलाई? के थाहा हुन्न र? रात दिन रक्सीमा डुबेर बस्नु के थाहा हुन्छ?
नगर न, अब खाएँ त भयो, सक्यो के, अब कति कराउनुहोस् के।
यो त भएन नि अङ्कल, अलिक सुध्रिनु पर्यो के, अलिअलि कम गर्न त भइहाल्छ नि।
अब नि नसुर्ते त भित्र नआए हुन्छ, मेरो घरमा नआए हुन्छ। जाऊ, तिमीलाई जहाँ जान मन लाग्छ, जे जे गर्न मन लाग्छ गए हुन्छ। म मेरो हिसाबले पाल्छु मेरो सन्तान। जाऊ।
यो अन्तिम एकपटकलाई भयो के, छोड्दैन, अबदेखि थोरै खान्छु के। माफी मागेँ हेर्नु यहाँ, सरी।
छोडिदेऊ त, छोडिदेऊ बहिनी एकचोटिलाई। अब चाडबाड पनि आउन लागेको छ, लोसार पनि मुखैमा आइसक्यो। अब यस्तो बेलामा बुढाबुढी छुच्केर नबस, रमाइलो गर, अलिक कम गर्नु पर्यो तैँले पनि।
लोसार पनि आइसक्यो, जाऊ न सरहरूलाई पनि यसो यसो मिठो मसिनो पेय पदार्थ के के हुन्छ लिएर आऊ त, जाऊ भित्र गएर लिएर आऊ, म बसेर खाऊँ के, रमाइलो गरौँ।
ल ल, दाइहरू आउनु भएको छ त्यही भएर मात्र, नत्र त दाइ बस्दै गर्नुहोस् है।
ल ल ल बस।
बस बस, यहाँ बस।
ए
ओहो, कति मिठो मिठो पकाउनु भएको त।
अब हिजो दाइहरू आउनु भएको छ,
होइन, मैले छोडिसकेँ नि बहिनी, जमाना
मागाजी त थाना
हेर रक्सी खाएर तेरो बालाई पनि सोध्नु।
ए बसेर खाके।
आपे मुकु मुजु भने मागाजी।
उची।
चा उची।
हाम्रा गीत लगाउनु भने।
यो जाँदैन होला।
ए लिँदिनँ आन्टी म।
खानै पर्यो। अहिले त अलिक कम भएछ। पहिला त अलिक खाने म पनि। नखाए त बलै आउँदैन। खेत बारी घाँस स्याउला सबै आफै गर्नुपर्छ। यो एक कचौरा खाएपछि चाहिँ बल आए जस्तो हुन्छ। त्यही भएर खान्छु।
ठिक छ त।
योजना बनाउने होला नि अब।
योजना? के को योजना? यो रक्सी खाने योजना त होला नि तिम्रो।
ए, खालि तिमीलाई त्यही मात्रै आउँछ के? दोस्रो सन्तानको योजना नि। अब यो पनि यत्रो लाठे भइसक्यो, अर्को पाउनु परेन? ल, के को लाज नि? कसले पाउनु भएको छैन? कसको छैन?
तपाईँले दोस्रो बच्चा जन्माउने योजना बनाउन लाग्नुभएछ। यो कुरा सुनेर चाहिँ मलाई साह्रै खुसी लाग्यो है। अब मैले पढेको अनुसार बच्चा पाउने योजना बनाउनुभन्दा अगाडिदेखि नै यो जाँड रक्सी भन्ने चिज चाहिँ छोडेकै राम्रो रहेछ है आन्टी। अनि को स्वस्थ फुर्तिलो बच्चा जन्मिन्छ त?
म त ए पिठोबाट बनेको जाँड मात्र खान्छु कि।
जाँड पनि खानु हुँदैन नि आन्टी।
किन नानी?
अनि
यस्तो हुन्छ क्या बहिनी, गर्भवती महिलाले गर्भमा बच्चा रहँदा जाँड रक्सी सेवन गर्यो भने बच्चाहरू मानसिक रूपमा सुस्त हुन्छन्, कम तौल भएको बच्चाहरू जन्मिन्छन्, अपाङ्ग बच्चाहरू जन्मिन्छन्, पढाइ लेखाइमा पनि कमजोर हुन्छन्, विद्यालयमा पछि पर्छन्। अनि सबैभन्दा मुख्य कुरा के भने नि, यसको अहिलेसम्म कुनै उपचार छैन। अनि भएन त प्रसाद, अब तिमीले अहिले रमाइलोको लागि खाएको दुई चार बटुको जाँडले उसलाई जीवनभरि असर गर्छ, उसको हाइट नबढ्न सक्छ, ऊ टाटो बाटो नहुन सक्छ। अब तिमीलाई के लाग्छ, तिम्रो आउने सन्तान मानसिक रूपमा सुस्त होस् जस्तो लाग्छ? अनि बेलैमा बुद्धि पुर्याउनु पऱ्यो नि त।
खानु हुँदैन नि त। यो कुरोमा चाहिँ एकदम ठिक हो त। अब म नि दाइ अहिलेदेखि अलिक कम गर्ने निधो गरेँ ल।
लु लु, गजब गरिस्, गजब गरिस्, एकदम राम्रो।
छोरा, तपाईँहरूमा हुँदा मलाई त धेरै कुरा थाहा थिएन। त्यति बेला मैले जाँड रक्सी नखाइदिएको भए धेरै राम्रो हुने रहेछ। त पनि अरू जस्तै हाँसखेल गर्दै हिँड्थे, टाटो बाटो हुने थिए। अब त अरूले खाँदै हिँडेको देखेको छु भने पनि सम्झाउँदै हिँड्छु।
बल्ल मेरो बुढीले बुझ्छ कि कुरा गरी है। यसै गरी समाजको सबै मान्छे बुझ्छ कि भइदिए कति जाति हुन्थ्यो। केही समय आमाले जाँड रक्सी नखाइदिँदा बच्चाको सुन्दर भविष्य र उज्जवल भविष्य हुन्छ भने किन खाने होइन त दाइ?
हो नि, तिमीले पनि कम गर्ने निधो गर्यौ, माइलोले पनि कम गर्ने निधो गरे। म चाहिँ एकदम खुसी छु है। अब कमाउने बाटोहरू पनि खुल्छ, काम गर्न पनि मन लाग्छ। मद्यपान यो जाँड रक्सीले चाहिँ फेरि शरीरमा मात्रै होइन, दिमागमा पनि असर गर्छ क्या। अनि त्यसमा खर्च हुने जुन पैसा छ नि, त्यसलाई राम्रो काममा लगाउन सकियो। म चाहिँ खुसी छु है। एकैचोटि छोडा भनेको त होइन नि त।
हो नि बाबा, अनि स्वस्थ शरीर, स्वस्थ जीवन अनि स्वस्थ समाज बन्न कति नै बेर लाग्छ त, होइन भन्नु त?
त्यही त कुरा चाहिँ ठिक भन्नु छोरी।
आउँदै गरेको बच्चाको स्याहारलाई
बुझिराखौँ मदिराको असरलाई।
खुसीको बेला सबको मन रमाउँछ।
मदिराले दिमाग सुस्त बनाउँछ।
यो जिन्दगानी भन्दा ठुलो के नै छ र?
नराखौँ है जाँड रक्सीको रहर।
एकैछिनलाई रमाइलो, एकैछिनलाई उल्लास।
मदिरपानले पैसाको सत्यनाश।
आमा बुवा दिदी बहिनी
सुन है दाजुभाइ,
आजै त्यागौँ जीवन जाने कुलतलाई, आजै त्यागौँ जीवन जाने कुलतलाई, आजै त्यागौँ जीवन जाने कुलतलाई। म असल मान्छे बन्छु, म असल मान्छे बन्छु, म असल बुवा बन्छु, म असल दाजु बन्छु, म असल मान्छे बन्छु, म असल मान्छे बन्छु, म असल छोरा बन्छु, म असल आमा बन्छु, म असल मान्छे बन्छु, म असल मान्छे बन्छु, म असल नागरिक बन्छु, म असल नागरिक बन्छु, म असल मान्छे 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 बन्छु।
अब छोरीको क्याम्पस बिदा भएर काम आउँदा पनि मैले चाहिँ फाइदै देखेँ है, धेरै आफूलाई थाहा भएको कुरो पनि भन्न पाएँ। यो माइलोलाई पनि त कति धेरै कुरो थाहा रहेछ, घुस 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 पर्दो रहेछ। बाँड्नुपर्छ क्या आफूलाई थाहा भएको कुरो त, सुनाउँदै हिँड्नुपर्छ, मनमा राख्ने होइन नि त थाहा भएको कुरो त, ज्ञान गुणका कुरा त। अब बच्चा पाउने योजना बनाउनुभन्दा अगाडिदेखि जाँड रक्सी खानै हुँदैन भनेर त मलाई थाहा थियो नि त, भन्न पाएको थिइनँ, यहाँ आएर तिमीहरूलाई भन्न पाएँ। अब तिमीहरूको बच्चा स्वस्थै जन्मेला। तर अब यत्रो गन्थन मन्थन भयो हाम्रो गाउँमा, कसले कसले के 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 बुझ्नुभयो, म एकचोटि सोध्छु है त यहाँ है,
यो दाइलाई
कसले भन्नु।